सेवारो एन्ड नमस्ते एभ्रिवान।
सेवारो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि फेरि म मुकबाङ भिडियो लिएर आइसकेको छु।
र आज चाहिँ म पनि आएको छु मम्मीसँग च्यालेन्ज दिनलाई।
मसँग छ एकदमै स्पाइसी 3x ramen अनि 2x रामेनको च्यालेन्ज। अनि यो च्यालेन्ज चाहिँ म होइन छोरीसँग गर्नेवाला छु। छोरीले चाहिँ उतै युरोपबाट चाहिँ होइन उसले पनि बनाउँछ भिडियो, अनि मेरो पनि हो। अनि छोरीसँग चाहिँ यहाँ 5 वटा डल्ले खुर्सानीको च्यालेन्ज।
मेन कुरा चाहिँ मम्मीले चाहिँ 5वटा अकबरे एकदम पिरो अकबरे खुर्सानी लिएर आउनु भएको छ, जुन चाहिँ मैले ल्याउन सकेको छुइनँ। तर दुईवटा बराबर एउटा खुर्सानी चाहिँ छ मसँग, राम्रो खालको यो पिरो हुन्छ एकदम। 15वटा खुर्सानी छ है।
एकदमै यो चाहिँ आज ओरिजिनल डल्ले खुर्सानी लिएर आएको छु मैले। यो ओरिजिनल डल्ले खुर्सानीहरू हो, किनभने अहिले चाहिँ डल्ले खुर्सानी अकबरे खुर्सानी चाहिँ बजारमा फाटाफुट्टो पाउन थालिसकेको छ। मैले चाहिँ यो जडीबुटी क्या यहाँ काठमाडौँको जडीबुटीको सब्जी मार्केटमा पाएको हो। यो चाहिँ 1000 रुपियाँ केजी अरे, अनि मैले चाहिँ 200 रुपियाँको एक पावा लिएर आएको छु। हरियो रातो छानेर ल्याएको छु। बेसी चाहिँ मलाई रातो मनपर्छ, अनि रातोहरू पनि लिएर आएको छु है। अनि आज चाहिँ म यो 3x 2x दुईवटा मिक्स रामेनसँग चाहिँ 5वटा डल्ले खुर्सानीको च्यालेन्ज गर्नु गइरहेको छु। दुईवटा, तिनवटा, चारवटा, यो पाँचवटा, ल पाँचवटा। अब उता छोरीले चाहिँ के गर्छ होइन, म चाहिँ यहाँदेखि भिडियो बनाएर पठाउँछु छोरीलाई, अनि उता छोरीले पनि गर्छ होइन। अनि हाम्रो चाहिँ युरोप भर्सेस नेपाल हुन्छ क्या यसपालि चाहिँ। अनि मसँग चाहिँ यहाँ चाइनिज साग छ, यो चाहिँ मैले काँचै खानु भनेर ल्याएको। अनि मसँग यहाँ छ लस्सी बनाएर ल्याएको छु चिसो, किनभने एकदमै स्पाइसी हुनेवाला छ, त्यही भएर। ल अनि मैले पिनहरू गरिदिएको लिङ्कहरूमा गएर हजुरहरू साथी बन्नु होला। ल अब चाहिँ म सुरु गर्छु। खासै मलाई अब भन्नै पर्दाखेरि त है, भिडियोहरू चाहिँ छोरी बाहिर गएदेखि चाहिँ खासै गर्नु मनै छैन क्या, किन किन है मनै पर्दैन क्या आफैलाई। अब त्यो बेसी कुरा नगरौँ है, कस्तो लागेर आउँछ क्या। त्यही भएर मैले खासै भिडियोहरू पनि राम्रो ल्याउनै सक्दिनँ क्या। मलाई छोरी बाहिर गएकोदेखि चाहिँ कस्तो क्या भिडियो गर्नै मन पर्दैन, के हो के हो क्या अचम्म लागेर आउँछ। भिडियो मात्रै होइन, अरू नैतिर घुम्नु यताउति जानु पनि मन पर्दैन, त्यही हो। तर अब के गर्नु होइन, मान्छेको आफ्नो आफ्नै परिस्थिति हुन्छ।
अनि let's see कसरी खान सक्छु म, मम्मीलाई टक्कर दिन सक्छु कि सक्दिनँ हेरौँ है त। सो स्टार्ट गरौँ है त।
अब म सक्छु कि सक्दिनँ होइन, ट्राई है त, ट्राई।
फर्स्ट बाइट हालिहालौँ है त।
यहाँ उयो भइसकेछ मेरो, हेर्नु त लट्टा लट्टा भइसकेछ, बेसी बोलेँ नि त अनि सेलिसकेको छ।
सेलेको पनि पिरो हुन्छ, मिठो हुन्छ झन्।
ल फर्स्ट बाइट।
First bite.
अब यो त यस्तो पिरो छ, म
गाइस यो त अहिले नै पिरो भइसकेको छ त। यो त खोर्सानी नखाइ पिरो छ त। अहिले नै
छिटो छिटो खानुपर्छ यो, किनभने यो रामेनहरू चाहिँ यो 2x 3x जति सेल्यो त्यति पिरो हुन्छ क्या।
तातो देख्न आँटिसक्यो त हौ। सक्छु कि भनेर यत्रो त लिएँ मैले। मलाई चाहिँ प्याजसँग खुब मनपर्छ है रामेनहरू चाहिँ।
पिरोले जल्यो अहिले नै।
यो एउटा त सक्नु रहेछ।
त्यस्तो होइन के भएको हौ,
मेरो फेरि अहिले नेपालको जतिको बानी हटिसकेको छ क्या पिरो खाने। ला
मर्छु होला।
पहिलेको जस्तो सम्झेर ले।
म चाहिँ यो एकदमै डल्ला डल्ला भयो, यसलाई आउँदै आएर हातले ट्राई गर्छु है त, सेलिएर क्या।
मरिन्छ कि क्या हो, यति लस्सीले पुग्ला त। यताको हरियो खोर्सानी फेरि डरलाग्दै पिरो छ भने उताको जस्तो पिरो हुँदैन। यो खोर्सानी पनि डर लागिरहेछ खानुलाई।
आँसु आयो। अन्त आँसु आएछ।
मरे बाबै। जारी राखौँ। आयो, आँसु आउनु मात्रै बाँकी छ।
यस्तो पिरो भयो।
खोर्सानी म खान सक्दिनँ, मम्मी खानु।
तपाईँहरूले चाहिँ ट्राई नगर्नु है, म चाहिँ एकदम पिरो खान सक्छु नि त, त्यही भएर गरेको। छोरी हुँदा त जहिले तैँले उसले मलाई च्यालेन्जमा जित्यो, तर यो च्यालेन्ज चाहिँ निकै टफ छ, जित्दैन होला सायद।
यो त अति भयो।
नभए म उसलाई कुनै च्यालेन्जमा पनि हराउन सक्दिनँ थिएँ क्या। एउटा चाहिँ यही च्यालेन्जमा हराउन सक्छु कि, त्यही भनेर मैले च्यालेन्ज पनि दिएको हो उसलाई, तर उसले गर्नु सक्छ कि सक्दैन हेरौँ। 1000 रुपियाँ केजी आइसकेको छ है अहिले चाहिँ बजारमा ओरिजिनल खोर्सानी। धरानतिर चाहिँ कति पर्छ नि, यहाँ चाहिँ एक ठाउँमा पाएको थियो। यो पायो भने चाहिँ म दाइलाई पनि हङकङ पठाइदिन्छु।
किनभने मन पराउनुहुन्छ नि त ओरिजिनल। अस्ति त आएको थिएन, यो हिजो अस्ति चाहिँ रातो रातो मात्रै थियो, त्यही भएर उता पठाउँदा कुरियर गर्दा एकदम जाँदा जाँदै पाकेर फ्यात्तै हुन्छ नि त, हरियो पायो भने चाहिँ पठाउँछ।
बोल्नु पनि सकिनँ गाइस। ओहो ल म त खोर्सानी खान सकिनँ।
मैले चाहिँ यो चाहिँ अब खान सकिनँ, किनभने मेरो रामेन पनि सिधा डरलाग्दो, तर यस्तो मिठो भएको छ, पसिना पसिना।
यो सकाइहाल्छु म पहिले।
अहिले एकछिनमा चाहिँ पिरो, एकछिनपछि चाहिँ यसले एकदम नराम्रो रियाक्सन दिन्छ। ल मैले पाँचवटामा चाहिँ यो एउटा चाहिँ खान सकिनँ भने पनि चारवटा डल्ले खोर्सानी एकदमै पिरो र 3x र 2x मिसाएको उनीहरूसँग चाहिँ
ओए होए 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 होए,
खाइसकेँ। अनि
अचम्म पिरो खानै नसक्ने भएको छु, थाम्नै नसक्नु भएको छु, के गर्नु।
हेर्न सक्नुहुन्छ, मैले चाहिँ रातो रातो छानेर ल्याएको छु, एकदमै यस्तो हरियो हरियो छैन, पाएँ भने म बाहिर पनि पठाइदिनु पऱ्यो। अब चाहिँ मैले चाहिँ धेरै बोल्नु सकिनँ, एकदमै पिरो पनि भयो।
ल पुग्यो मलाई, पुग्यो। खोर्सानी त खानै सकिनँ, मैले खानु सक्छु भनेरै लिएको हो, ट्रस्ट मी है। तर मैले सोचेको थिइनँ मैले खानु सक्दिनँ भनेर। अबदेखि चाहिँ पुग्यो मलाई धेरै। यस्तो ओहो सकिँदैन। यो एउटा डल्ले खोर्सानी पनि खान सकिनँ मैले, यो त एकदम पिरो हुन्छ। ल अब मम्मीको छेउमा चाहिँ म ल हेर्नु न, एउटा हरियो खोर्सानी खान सकिनँ, यो एउटा खान सकिनँ, हारिसकेको छु म त। ल अब हारेकै छु है, मैले सोचेको त थिइनँ। यसो फनको लागि एउटा पनिसमेन्ट मेरो लागि जाओस् गरौँ भने म आफूले आफूलाई जोकर बनाउँछु है। मम्मी भएको भए चाहिँ यता मम्मीले बनाइदिनु हुन्थ्यो होला, यो सोचेको पनि थिइनँ, तर इन्स्ट्यान्टली मैले पनिसमेन्ट गर्छु भनेर सोचेँ। ल यो लिपस्टिकबाट म आफूले आफूलाई जोकर बनाउँछु है त। आया क्याप्सुल लिपस्टिक सानो छ, राम्रो छ, क्युट छ, हेर्नु न। नेपालदेखि नै दराजबाट मगाएको थिएँ। अब आफूलाई जोकर बनाउनु नै अब ल के के गर्नुपर्छ। ल ल ल ल ऊ आयो। आफूले आफूलाई नराम्रो बनाउनु पर्ने के होला यो यस्तो। ल जोकर, ल ल है त, मैले आफूले आफूलाई पनिसमेन्ट दिँदैछु। ल के के हाल्छ जोकरले, म थाहा बिर्सिसकेँ के के हाल्छ। ल।
ल यति ल ल यसो गरिदिउँ न त। यस्तो हो के अरे। ल आफूले आफूलाई जोकर ल पनिसमेन्ट छैन। ल मैले आफूले आफूलाई पनिसमेन्ट दिएँ है त मम्मीको सट्टा। हामीले प्लान त गरेको थिएनौँ यो पनिसमेन्टको कुरा चाहिँ, तर मैले यसो सोचेको गर्नु पर्ला, अलिकति रमाइलो हुन्छ हजुरहरूलाई यस्तो राम्रो मुख देख्दाखेरि होइन। अनि मेरो चाहिँ हाम्रो चाहिँ अब यतै सिद्धेको छ, सँगै नभए पनि मलाई एकदम रमाइलो लाग्यो च्यालेन्ज गर्नु चाहिँ। पछि पनि अब केही भयो भने चाहिँ हामी सँगै पनि ल्याउने कोसिस गर्छौँ है। अहिलेसम्म हजुरहरूले साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब यसरी नै मम्मी र छोरी कहिलेकाहीँ यसरी कोल्याब गर्दै गरौँला।
अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। यो चाहिँ मेरो कति मिनटको हुन्छ थाहा छैन। अनि उता पनि छोरीले गर्छ है त, मेरो छोरीले उता युरोपबाट चाहिँ उसले अब के गर्छ होइन, उसले पनि यस्तै मैले चाहिँ अब यस्तै च्यालेन्ज गर भनेको छु। अब उसको र मेरो दुईजनाको आउँछ ऊ भिडियो चाहिँ। ल अब यहाँ चाहिँ सिद्धिसकेको छ, मैले चाहिँ खाएर ल रिङ्गटा पो चल्छ क्या हो।
यति भन्दै बिदा माग्न चाहन्छु।
आजलाई चाहिँ यति नै हो, अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। त्यति बेला बिदा चाहन्छु।
Bye bye.
Bye bye.